नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु एउटा धेरै नै महत्त्वपूर्ण भिडियो लिनका लागि। म अहिले काठमाडौँभन्दा धेरै टाढा छु, तेह्रथुम जिल्लाको पनि भित्री ठाउँ एकदमै दुर्गम ठाउँमा उपस्थित भएको छु यो भिडियो लिनका लागि।
सबैजना विदेशमा हुने दाजुभाइहरूले हाम्रो बुवालाई जसरी भए पनि निकालिदिनुहुन्छ होला भन्दैछु। हामी पनि सानैदेखि पढ्नु पनि छोड्यो, त्यस्तै छ दुःख। मम्मी पनि केही सक्नुहुन्न, टाउकोले बोक्नु पनि हुँदैन। दिदी र म मात्रै गर्दैछौँ। सबैजना सहयोग गरिदिनु होला।
केही दिन अगाडि मात्रै मैले यो खबर सुने, तेह्रथुमको एकजना नेपाली दाजु जो चाहिँ दुबईमा गएर नमिठोसँगले फस्नु भएको छ। उहाँको परिवारमा एकदमै दुःखद अवस्था छ। उहाँको परिवारलाई भेट्नको लागि म यहाँसम्म आएको छु। भन्नुहुन्छ नि आमा?
म बोल्नै सक्दिनँ नि, के गर्नु, ऊ पनि रुन्छ म पनि।
अब सबैले गरेर चाहिँ तपाईँको छोरालाई झिक्नुहुन्छ आमा, किनभने
लो ठाको त्यसो गर्दै हो मेरो छोरा हेर्नु मैले पाएँ, म यस्तै भइसकेँ। अब मलाई के घर जाँदा बनाले आइज भन्ने बेला भइसक्यो। यस्तो छ र यो दबाईको घरमा चाहिँ अर्को त्यस्तो भएछ।
ए अरू तपाईँको बुहारी पनि बिमारी हुनुहुन्छ है?
बिरामी यो दबाईको घरमा चाहिँ यो भाइ, अनि के चाहिँ गर्नु मैले?
तपाईँहरू देश विदेशमा रहने सबैले सहयोग गरेर हाम्रो बुवालाई बचाएर नेपाल फर्काइदिनुहोस् भन्छु म चाहिँ।
60 लाख रुपियाँ बुझाउँदाखेरि चाहिँ छोरा आउनुहुन्छ। अब आत्तिनु पर्दैन आमा, किनभने तपाईँको छोरालाई 2-3 महिनाभित्रै नेपाल आउनुहुनेछ। सबै नेपालीले सपोर्ट गर्नुहुनेछ है। रुनु नरुनु आमा, नरुनु है। यसो गर्नु, उहाँको परिवारको दुःखद अवस्थामा हामीले केही न केही सपोर्ट गर्न सक्छौँ भनेर म यहाँ उपस्थित भएको छु। तात्तातो खबर हेर्ने दर्शकको लागि विशेष भिडियो लिनको लागि म अहिले तेह्रथुम जिल्लामा आएको छु। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, भिडियोलाई धेरै लाइक गरेर संसारभर रहेका नेपालीसम्म पुर्याइदिनु होला। के छ, मृत्युदण्ड दिने, फाँसी दिने भन्ने पनि सुनेको थिएँ मैले है। फाँसी दिने हो कि जीवनभरि जेल हाल्ने हो उहाँलाई, के छ त्यो?
अब पहिला 5 वर्ष जेल राख्ने मात्रै कुरा छ। अब त्यो त्यस पछाडि अब 60 लाख तिर्नुपर्ने भयो। अब हामी जस्ताले कहाँबाट पैसा निकाल्ने, अब निस्किन सक्दिनँ होला भन्नुभयो। अनि अब यहाँतिर सबैजनाले गरिदिँदाखेरि अब हुन्छ, गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
नमस्कार सबैलाई, भिडियोको बिचमा म थोरै कुरा भन्न उपस्थित भएको छु। तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज म 10 औँला जोडेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। केही दिन अगाडि मात्रै मैले यो भिडियो तेह्रथुममा पुगेर बनाएको थिएँ। उहाँहरूको परिवारको अवस्थालाई यहाँहरूसम्म देखाउनको लागि र विदेशमा फँसेका एकजना नेपाली दाजुलाई झिक्नका लागि यो भिडियो बनाएको थिएँ। उहाँको श्रीमतीको ब्याङ्क एकाउन्ट रहेन रहेछ। मैले उहाँको श्रीमतीलाई ब्याङ्क एकाउन्ट खोल्नु, म काठमाडौँ गएर भिडियो हालेर सबै नेपालीलाई सहयोग गर्न आह्वान गर्नेछु र सहयोगको सुरुवात मबाटै गर्नेछु। मैले उहाँको श्रीमतीको ब्याङ्क एकाउन्टमा 20,000 रुपियाँ हालेर सुरुवात गर्नेछु। मेरो तर्फबाट 20,000 खड्गबहादुर जोगीलाई नेपाल झिकाउनको लागि र उहाँको लागि ब्लड मनी 60 लाख जम्मा गर्नको लागि मेरो तर्फबाटको सपोर्ट हो। अब यहाँहरूको पनि सपोर्ट, यहाँहरू विदेशमा रहनुहुने नेपालीहरूले विशेष गरी एकजना विदेशमै पसेका नेपाली, फसेका नेपालीलाई अब बचाउनको लागि, उहाँलाई नेपाल झिकाउनको लागि तपाईँहरू सबैले अब एकजुट भएर बचाइदिनु हुन म आग्रह गर्न चाहन्छु। उहाँलाई नेपाल झिकाइदिनु, उहाँको श्रीमती, उहाँको परिवार, उहाँका आफन्त छरछिमेकीहरूलाई केही न केही खुसी दिनको लागि यहाँहरूले फेरि एकचोटि एकजुट बन्ने बेला भएको छ। यहाँहरू विदेशमा हुनुहुन्छ, यो महिनाबाट थोरै थोरै रकम सङ्कलन गरेर पठाउन चाहनुहुन्छ भने उहाँको श्रीमतीको ब्याङ्क एकाउन्ट नम्बरमा पठाइदिनु होला। म आज यो भिडियो मार्फत मैले एउटा डायरी पनि किनेको छु। यहाँहरू विदेशमा कोही हुनुहुन्छ भने को कसले सहयोग गर्न चाहनुहुन्छ, यहाँहरूको सहयोगीको नाम मैले सबै तात्तातो खबरमा देखाएर अझ धेरै पारदर्शिक बनाइदिनेछु। किनकि सहयोगी मनहरूको नाम तपाईँहरू को कसले सहयोग गर्न चाहनुहुन्छ, विदेशमा को कसले अभियान चलाउन चाहनुहुन्छ, यहाँहरूले यो एउटा नम्बर म दिनेछु 9861954473। यो नम्बरमा कल गरेर यहाँहरूले मैले यस्तो यस्तो तरिकाले विदेशबाट अभियान गर्दैछु है, हामी कम्पनीमा यतिजना मिलेर चाहिँ खड्गबहादुर जोगीको लागि पैसा सङ्कलन गर्दैछौँ है, तपाईँहरूले कल गरेर त्यो टिपाइदिनु होला। म सबैको नाम तात्तातो खबरमा भन्नेछु, मेरो फेसबुक आइडीमा भन्नेछु। यो भिडियो हेरिसकेपछि तपाईँ मसँग फेसबुकमा आएर जोडिनु होला, उहाँका हरेक अपडेटहरू दिनेछु। र यस विषयमा तेह्रथुम जिल्लामा पनि अभियान चलेका छन्, ती सबै अभियन्ताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आजको भिडियो पुरा हेरिदिनु होला। तपाईँले भिडियो हेरेर सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब पनि गरिदिनु होला। मैले उहाँका हरेक अपडेटहरू लिएर आउनेछु। युएईमा केही वर्ष, 4.5 वर्षदेखि चाहिँ जेलमा हुनुहुन्छ। उहाँलाई नलागेको आरोप लागेको छ।
उहाँको परिवारको अवस्थालाई र उहाँलाई नेपाल फर्काउनको लागि चाहिँ 60 लाख नेपाली रुपैयाँ जो चाहिँ ब्लड मनी बुझाउनु पर्ने हुँदो रहेछ। उहाँहरूको परिवार, आफन्त, छरछिमेकी र गाउँलेले त्यो सम्भव नभइसकेपछि सम्पूर्ण नेपालीसम्म त्यो अभियान चाल्नको लागि चाहिँ म यहाँसम्म आएको छु। उहाँहरूको परिवारको अवस्थालाई अलिकति म देखाउँदैछु। त्यस पछाडि यहाँ अभियन्ताहरू हुनुहुन्छ, गाउँले हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, वरिपरिका छरछिमेकीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही भनिदिनु हुनेछ। आजको भिडियो विशेष छ किनभने एउटा नेपाली दाजु जो चाहिँ दुबईमा आफ्नो परिवारको अवस्थालाई केही न केही सुधार होस्, छोराछोरीलाई राम्रो होस् भनेर उहाँ परदेश पस्नु भएको थियो। तर विडम्बना विदेश पसेको केही महिनामै उहाँ जेल जानु परेको छ। यसै सेरोफेरोमा छ आजको यो भिडियो। उहाँहरूको परिवारमा सदस्यहरू बस्नुभएको छ, 5जना सदस्य हुनुहुन्छ। अर्को एकजना चाहिँ बाहिर जानुभएको छ अरे। उहाँहरूले सुरुवातमा म आमाबाट, जो चाहिँ खड्कबहादुर जोगीको आमा हुनुहुन्छ, यतापट्टि भाइ हुनुहुन्छ, श्रीमती हुनुहुन्छ अनि छोराछोरीहरू हुनुहुन्छ। ए दाजु चाहिँ है, सरी खड्कबहादुर जोगीको दाजु हुनुहुन्छ। म सुरुमै दाजुबाट अलिकति गर्छु है त, त्यस पछाडि आमासँग जान्छु। नमस्कार दाजु।
हजुर नमस्कार।
जस्तै तपाईँको चाहिँ भाइ आफ्नै भाइ हुनुहुन्छ कि?
हजुर मेरो आफ्नै भाइ हो।
कुन भाइ, कतिजना दाजुभाइहरू हजुरहरू?
तीन भाइमा म जेठो हुँ, माइलो भाइ जेलमा भएको, कान्छो तल रमाइलोमा छ।
विगत कति वर्षदेखि चाहिँ उहाँ जेलमा हुनुहुन्छ?
4.5 वर्ष
4.5 वर्षदेखि। त्यसको अलिकति बताइदिनु पऱ्यो, किनभने यहाँ पनि दुबई बस्नुभएको रहेछ। तपाईँको भाइ जेल गएको बेलामा तपाईँ त्यतै हुनुहुँदो रहेछ है। के थियो जेल जानुको कारणहरू चाहिँ? कतिपयलाई चाहिँ लाग्छ कि बा गल्ती नै गरेर गएको हो कि है, कतिपयलाई लाग्न सक्छ है फसेको पो हो कि, ती सबै कुराहरू होइन अलिकति भनिदिनु न है।
काम गर्ने सिलसिलामा यो 3 बजेको टाइममा इन्जिनियरले केही फोहोर मैलाहरू छ त्यहाँ मान्छे लगेर कचडाहरू उठाएर ले भनेर पठाएको रहेछ।
हजुर हजुर
त्यसै सिलसिलामा फ्रुट बोक्ने गाडीको पछाडिपट्टि दुईजना वर्करलाई लिएर गइरहेको अवस्थामा पछाडिबाट त्यो फिलिपिन्सको नागरिक चाहिँ खसेछ।
हजुर हजुर हजुर
त तत्काल उसले गएर उठाएर इन्जिनियरलाई फोन गरेर के गरौँ मान्छे लड्यो यसरी भन्दाखेरि उसले हस्पिटल पठाइदिए भनेको हुनाले हस्पिटल पठाएछ। त त्यसै सिलसिलामा त्यो फिलिपिन्स नागरिकको अस्पतालमा मृत्यु भएछ।
हजुर।
राति आएर अनि भाइलाई पक्रेर लगेछ। त्यही भयो।
त्यस पछाडि तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
सम्पर्कमा मसँग चाहिँ होइन, बुहारीको नम्बरमा कहिले कहिले कन्ट्याक्ट हुन्छ, कहिले कहिले
कहिलेकाहीँ हुन्छ है। के छ दुबईमा चाहिँ उहाँलाई कतिपय मैले यो खबर चाहिँ 2-4 दिन अगाडि मात्रै सुनेको थिएँ, तर 4.5 वर्ष पुरानो रहेछ है। ब्लड मनीको लागि 60 लाख रुपियाँ जम्मा गर्नुपर्ने भएको रहेछ। अब विदेश बसिसकेको परिवारमा नेपालबाट 60 लाख उठाउन सक्ने अवस्था त हुँदै हुँदैन है। यहाँहरूले पहल के कस्तो थाल्नुभएको छ? म एकछिनमा बाँकी त धेरै कुराकानी गर्छु। त्यस पछाडि खड्कबहादुरको मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो आमा?
कति 80 नाघ्यो होला नि।
80-82 पुग्नुभयो है। कति वर्ष अगाडि चाहिँ तपाईँको छोरा विदेश जानुभएको थियो आमा?
80 नाघ्यो। अनि कति कति 4 वर्षदेखि कति अगाडि पनि गएकै हो छोरो, फेरि पछाडि जाँदा यस्तै भयो। कसो गर्नु अब,
के भन्नुभयो भने तपाईँहरूसँग कुरा गर्दा छोरासँग कुरा हुन्छ कि हुँदैन अहिले दुबईको जेलबाट चाहिँ?
हुन्छ नि कहिले कहिले।
के भन्नुहुन्छ नि आमा?
म बोल्नै सक्दिनँ नि, के गर्नु, ऊ पनि रुन्छ म पनि।
अब सबैले गरेर चाहिँ तपाईँको छोरालाई झिक्नुहुन्छ आमा, किनभने
लो ठाको त्यसो गर्दै अब मेरो छोरो हेर्नु मैले पाएँ, म यस्तै भइसकेँ। अब मलाई के घर जाँदा भन ल्याएछ भन्ने बेला भइसक्यो। यस्तो छ। यो दबाईको घरमा चाहिँ अर्को त्यस्तो भएछ
ए अरू तपाईँको बुहारी पनि बिमारी हुनुहुन्छ है।
बिरामी, यो दबाईको घरमा चाहिँ यो भाइ। अनि के चाहिँ गर्नु मैले?
60 लाख रुपियाँ बुझाउँदाखेरि चाहिँ छोरा आउनुहुन्छ। अब आत्तिनु पर्दैन आमा, किनभने तपाईँको छोरालाई 2-3 महिनाभित्रै नेपाल आउनुहुनेछ, सबै नेपालीले सपोर्ट गर्नुहुनेछ है। रुनु नरुनु आमा, नरुनु है। यसो गर्नु, उहाँलाई सम्हाल्नु होला है त। होइन नरुनु आमा, अब के गर्नुहुन्छ भने सबैले सपोर्ट गर्नुहुन्छ आमा। अब यसो गर्नु है त। पक्कै पनि अलिकति म जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरूको लागि। अहिले म तेह्रथुम जिल्लामा छु। तेह्रथुम जिल्लामा एउटा एकदमै दुःखद कुरा यहाँनिर आएको छ। विदेशमा पस्नुभएको छोरा, उहाँको चाहिँ दुबई पसिसकेपछि उहाँको एउटा दुःखद कुरा आएछ। के भने दुबई पसेर एकजना फिलिपिन्सको नागरिकको एक्सिडेन्ट भएछ, त्यसमा उहाँले छोएपछि चाहिँ त्यहाँ उसले नै हत्या गरेको है भनेर दोषी कारबाही भएर चाहिँ उहाँलाई दुबई अदालतले चाहिँ, युएईको अदालतले चाहिँ 5 वर्ष जेल सजाय, त्यस पछाडि जीवनभरिको जेल सजाय हो कि मृत्युदण्ड हो, उहाँको परिवारसँग कुरा गर्नेछु। तर उहाँको 82 वर्षको आमाले बाटो कुरिराख्नु भएको छ छोराको।
60 लाख रुपियाँ नेपाली जम्मा गर्ने हो भने पक्कै पनि खड्गबहादुर जोगी उहाँलाई नेपाल झिक्न सकिन्छ। यसकै लागि म यहाँसम्म आएको छु। अब संसारभर छरिएर रहेका नेपाली एकजुट बन्ने बेला भएको छ। विदेशमा, स्वदेशमा, जुनै देशमा रहनुभएका नेपालीले यो भिडियो हेरेर ती सहयोगी मनसम्म पुर्याइदिनु होला। 60 लाखको अभावमा कोही पनि नेपालीले विदेशमा मृत्युदण्ड नहोस् र जीवनभर जेल सजाय नपाओस्। उहाँले जीवनभरिको जेल सजाय पनि हुनसक्छ, मृत्युदण्ड पनि हुनसक्छ। त्यो के छ, त्यो कागज के कस्तो छ, त्यो सबै म अहिले एकछिनमा बताउने छु। तर एउटा विदेश बसेको नेपालीलाई यस्तो दुःखद अवस्था हुँदाखेरि उहाँहरूको परिवारमा साँच्चै नै नमिठोसँगको एउटा दुःखद कुरा छ। उहाँहरूको परिवारमा केही न केही राहत होस् र खड्गबहादुरलाई नेपाल फिर्ता गर्न सकौँ भनेर यहाँ गाउँ, छरछिमेकी, आफन्त र यहाँका सबै व्यक्तिहरूले पहल त थाल्नुभएको छ। तर यही एउटै जिल्लामा यही एउटै गाउँबाट 60 लाख रुपियाँ सङ्कलन हुन सक्दैन यो, किनकि एकदमै ठुलो रकम हो। त्यसको लागि पनि अब सबै एकजुट बन्ने बेला भएको छ। विगतमा तातो खबरमा यहाँले दिएको सपोर्ट अब यो भिडियो पनि ती सहयोगी मनसम्म पुर्याइदिनु होला, ती सहयोगी नेपालीसम्म पुर्याइदिनु होला। तेह्रथुमको एउटा भित्री गाउँमा दुबईमा जेलमा बसेको नेपालीलाई भोलि फिर्ता गर्नको लागि अब सबै एकजुट हुने बेला भयो है भनेर यहाँहरूले पहल थालिदिनु होला विदेशबाट। उहाँको श्रीमतीसँग म अलिकति कुरा गर्छु। त्यस पछाडि छोराछोरीहरू हुनुहुँदो रहेछ। छोराछोरीको शिक्षाको लागि श्रीमती पनि बिमारी हुनुहुँदो रहेछ, घरको अवस्था नाजुक रहेछ। म यो भन्न चाहन्छु, साउदी, कतार, दुबई, मलेसिया पस्ने नेपालीको अवस्था सबैको नाजुक हुन्छ, धेरैको नाजुक हुन्छ। श्रीमती पाल्न, केटाकेटीलाई स्कुल हाल्न र घर बिग्रिएको अवस्थालाई अलिकति सुधार्न पासपोर्ट बोकेर हामी खाडीतिर पस्छौँ। यो सबैको घरमा छ, सबै नेपालीमा यो विडम्बना नै भन्नुपर्छ। तर के गर्नु, कहिलेकाहीँ विदेश बस्दा त्यहाँको भाषा, त्यहाँको धर्म, त्यहाँको स्थिति, त्यहाँको नियमलाई नबुझ्दाखेरि फस्न सकिन्छ। त्यस्तै नै फस्नुभयो खड्गबहादुर जोगी। गएको केही समयमै जेल जानु भनेको त्योभन्दा दुःखद अवस्था केही पनि छैन। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको श्रीमतीको नाममा र यहाँ अभियान चलाउनु भएको अभियानको दुवैको म ब्याङ्क एकाउन्ट नम्बर दिन्छु। तपाईँले जता जसरी पठाए पनि खड्गबहादुरलाई बचाउने हो है त्यो पैसा। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, 10 औँला जोडेर म नमन गर्न चाहन्छु, यो भन्न चाहन्छु, पक्कै पनि यहाँहरू सबैले बुझिदिनुहुन्छ होला। किनभने मानिस बचाउनुभन्दा ठुलो धर्म केही पनि छैन। यो नेपालमै मात्रै सम्भव छ है। हामी नेपालीले मात्रै एकजुट भएर विगतमा यस्ता धेरै कामहरू गरेका छौँ र भविष्यमा पनि यस्ता चिज हुन सक्छन्, त्योलाई रोक्न पनि सकिन्छ, त्यस्ता अप्ठ्यारोलाई हामीले भोलि गएर बचाउन पनि सकिन्छ। त्यसको लागि यो एउटा उदाहरणीय काम बन्नेछ। उहाँलाई विदेशबाट नेपाल ल्याउनका लागि अब सबै एकजुट बन्ने बेला भएको छ। म उहाँको श्रीमतीसँग अलिकति कुरा गर्छु, भाइलाई म यतै क्यामेरा लिएर राख्न आउँछु। नमस्कार दिदी।
नमस्कार।
जस्तै हजुरको श्रीमान चाहिँ विदेशमा जो चाहिँ अहिले 4.5 वर्षदेखि, विगत 4.5 वर्षदेखि जेलमा हुनुहुन्छ है, के छ सम्पर्क चाहिँ भइरहेको छ कि छैन?
हजुर,
तपाईँ त अब श्रीमती हुनुहुन्छ उहाँको है, के कस्तो भइरहेछ, कुराहरू भएको छ कि छैन?
कहिले कहिले मात्रै हुन्छ, हप्तामा एकचोटि दुईचोटि गर्नुहुन्छ, यताबाट गर्नु मिल्दैन।
उहाँले नै कल गर्नुहुन्छ? मिल्दैन है।
हजुर,
के भन्नुहुन्छ नि कल गर्दाखेरि चाहिँ?
कल गर्दा केही भन्नुहुन्न उसले, उहाँ अब केही बुझ्नुहुन्न, यतैबाट यस्तो कुराहरू सुनाउँदा मात्रै। अब उहाँ पहिले चाहिँ अब सुनाउनु भयो, यसरी पैसा तिर्नुपर्ने भयो भन्ने कुराहरू चाहिँ सुनाउनु भयो पहिला।
जस्तै नेपाली 60 लाख रुपियाँको चाहिँ तपाईँहरूलाई अहिले खोजीमा हुनुहुन्छ है। कति वर्षको पुग्नुभयो तपाईँको श्रीमान चाहिँ?
वर्ष त 45 पुग्नु भयो होला, 45।
45 वर्ष है। कति वर्षको उमेरमा चाहिँ उहाँ विदेश जानुभएको थियो नि?
अब 40मै जानुभएको, 5 वर्ष भयो, 5 वर्ष।
5 वर्ष भयो है।
हजुर,
गएको कति महिना पछाडि उहाँ जेलमा जानु पर्यो?
वैशाखमा जानुभएको, भदौमा परिहाल्नु भयो।
भदौमा पर्नुभयो है।
हजुर हजुर
के छ यसको यथार्थ चाहिँ उहाँले भन्नुभयो होला नि त तपाईँलाई, म यस्तो यस्तो गर्दाखेरि फसेँ है, मलाई नमिठोसँगले फसायो भनेर के चाहिँ के भन्नुभयो तपाईँलाई भन्दाखेरि चाहिँ?
हजुर, साथी। हजुर, अब साथी लडो, अब मिल्ने साथी थियो, ऊ लडो, मैले उठाउँदाखेरि आफै फसेँ, उसलाई बचाउने हुँदा भन्नुहुन्छ।
त्यसो भन्नुभयो है।
हजुर,
अब तपाईँहरूको यो अवस्थाले त आफै बचाउन सक्ने अवस्था छैन है।
छैन, हाम्रो त सम्भवै छैन, हामीले सोच्नै नसक्ने कुरा हो त्यत्रो।
यसरी खिच्दा पनि हुन्छ। कतिजना हुनुहुन्छ सन्तान तपाईँको छोराछोरीहरू चाहिँ?
4जना।
4जना हुनुहुन्छ है।
हजुर,
उहाँहरूको पढाइको लागि पढाइ पनि चलिरहेको छ कि के कस्तो छ?
पढाइ छैन, नानीहरू 2जना छोरीहरू 7मा पढ्थे, छोडे। छोराले 9मा पढ्थ्यो, छोडो उसले पनि छोड्नु पर्ने भयो। अब बाबा त्यस्तो पर्नुभयो, अब उसले डुलघुम गर्ने ल्याउने बालाखा छ छोरा, उसलाई अहिले परदेश पठाएको छ,
कहाँनिर चाहिँ हुनुहुन्छ छोरा चाहिँ उहाँ?
इलामतिर गएको छ।
ए इलामतिर है।
हजुर, अब हाम्रो जोगी जातिको यस्तो फेरीहरू बजाएर ल्याउने घुम्ने, सानो थियो, अब उसलाई पढाउन सकिएन। अब त्यसैले गर्दा हामीले यसो अलिअलि घर व्यवहार चलाइराखेको छ।
अब सबै नेपालीलाई तपाईँले भन्नुपर्ने भयो, सबैलाई चाहिँ रकम सङ्कलन गर्दाखेरि भोलि तपाईँको श्रीमान नेपाल आउनुहुनेछ, त्यसको लागि 60 लाख छोटो समयमा पुर्याउनु पर्ने भएको छ है।
हजुर हजुर हजुर
के छ, मृत्युदण्ड दिने, फाँसी दिने भन्ने पनि सुनेको थिएँ मैले है।
हजुर।
फाँसी दिने हो कि जीवनभरि जेल हाल्ने हो उहाँलाई, के छ त्यो?
अब पहिला 5 वर्ष जेल राख्ने मात्रै कुरा छ, अब त्यो पैसा तिर्ने त कुरा गरेको छैन भन्नुहुन्थ्यो। त्यस पछाडि अब 60 लाख तिर्नुपर्ने भयो। अब हामी जस्ताले कहाँबाट पैसा निकाल्ने, अब निस्किन सक्दिनँ होला भन्नुभयो। अनि अब यहाँतिर सबैजनाले गरिदिँदाखेरि अब हुन्छ गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
तपाईँहरूले चाहिँ पहल थाल्दाखेरि घर परिवारको जग्गा जमिन बेच्दाखेरि 60 लाख त कुनै पनि हालतमा पुग्दैन है।
छैन, हाम्रो छैन, खेतीपाती नै छैन, हाम्रो थोरै बारी मात्रै हो, यति घर, यही सानो घर बारी मात्रै छ, खेत छैन। नानीहरू अब काम गर्नु जाने ल्याउने खाने त्यस्तै छ। आमा बुढी हुनुहुन्छ, रोगी पनि हुनुहुन्छ, आफै पनि रोगी छु।
तपाईँलाई चाहिँ के बिमार हुनुहुन्छ? जस्तै बुहारी पनि बिमारी छ भनेर आमा त अघि बोल्नै सक्नु भएन है,
मेरो टाउको दुख्ने हो, भारी बोक्ने हुँदैन, कोदालो खन्नु हुँदैन, निहुरी गरेर काम केही गर्नु हुँदैन र नानीहरूले बाध्यताले स्कुल छोड्नु पर्ने भयो। अब खर्च पनि भएन, अब आउने बाटो नभएपछि कहाँबाट खर्च हुने र। अनि छोराले पनि छोड्यो। अब यही सानोलाई चाहिँ अब पढाउनु पर्छ भनेर दिदीहरूले दाजुहरूले अब पढाउनु पर्छ भाइलाई चाहिँ भन्दैछन्।
उहाँ चाहिँ पढिराख्नु भएको छ अहिले।
पढ्दैछ, 7मा पढ्दैछ अहिले।
जम्मा 2 जना छोरी 2 जना छोरा है।
हजुर
तपाईँहरूको यो जस्तै जोगी परिवार भनेपछि नेपालमा अलिकति दुर्लभै हुनुहुन्छ, अलिक कमै हुनुहुन्छ है। तेह्रथुम जिल्ला लगायतका केही जिल्लामा हुनुहुन्छ। यहाँहरूले सबैले चाहिँ त्यो बचाउन नसक्ने भइसकेपछि गाउँले छरछिमेकी आफन्तबाट पनि त्यो 60 लाख नउठ्ने भइसकेपछि अब तपाईँले पनि भन्नु पर्यो, सम्पूर्ण यता क्यामेरातिर हेरेर सबै नेपालीलाई चाहिँ मेरो श्रीमान विदेशमा हुनुहुन्छ, उहाँ एकदमै दुःखद अवस्थामा हुनुहुन्छ, उहाँलाई नेपाल फिर्ता गर्न हामीले नसक्ने भयौँ।
हजुर, सबै नेपालीले सहयोग गरिदिनु। हजुर
अब सबै नेपालीले मेरो श्रीमानलाई नेपाल ल्याउनको लागि पैसाको सपोर्टको जरुरी छ, 60 लाख रुपियाँ पुर्याउन जरुरी छ है। उहाँलाई नेपाल ल्याउनको लागि अब सबैले सहयोग गरिदिनु होला भन्नु पर्यो है तपाईँले पनि।
हजुर। अब नेपालीहरू सबैजनाले सहयोग गरेर जति सक्दो सक्दो आफूले सक्दो गरेर निकालिदिनु होला, बचाइदिनु होला। मृत्युको मुखमा हुनुहुन्छ मेरो श्रीमान, बचाइदिनु होला, नेपाल फर्काइदिनु होला जसरी।
त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर।
म अलिकति जोड्न चाहन्छु, यो अभियान यहाँबाट चलेको छ। तेह्रथुम जिल्लामा रहनुहुने यहाँका अग्रज दाजुहरू उहाँहरूले पनि चलाउनु भएको छ। उहाँहरूसँग पनि म अलिकति कुरा गर्छु, तर उहाँको नाममा पनि एउटा ब्याङ्क एकाउन्ट नम्बर हुन्छ र यहाँ अभियानको नाममा जो खड्गबहादुर जोगी उहाँको नाममा पनि ब्याङ्क खुलेको छ। जता सहज हुन्छ त्यतै पठाइदिनु होला। तपाईँहरूले यो परिवार सबैको लागि यो दुःख हुनसक्छ भोलि। अनि यहाँहरू विदेशमा हुनुहुन्छ, त्यस्ता काहीँ त्यस्ता एक्सिडेन्ट भए, सडक दुर्घटना भयो भने त्यो छुने काम नगर्नु होला। त्यहाँको नियमअनुसार त्यो एकदमै इलिगल हुनेछ, तपाईँ पनि फस्न सक्नुहुनेछ। उहाँले बुझ्नु भएको भए, उहाँले त्यस्तो हुन्छ है भन्नुभएको भए छुनुहुन्न थियो होला। हामी नेपाली कसैको दुःख देख्न सक्दैनौँ। छेउमै साथीको एक्सिडेन्ट भयो भनेपछि उहाँले बचाउनको लागि पहल थाल्नु हाम्रो नेपाली स्वाभाविकै हो। उहाँलाई त्यो पुरा थाहा नभएपछि उहाँ नमिठोसँगले फस्नु भएको छ। उहाँहरूको परिवार यहाँ रोएको छन्, श्रीमान दुबईको जेलमा बस्नुभएको छ। उहाँको परिवारलाई अब केही न केही खुसी दिने बेला भएको छ। सम्पूर्ण नेपालीले फेसबुक र युट्युबको माध्यमबाट एउटा उदाहरणीय काम भयो है भन्ने पनि हुन्छ। तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, यो भिडियो संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस्। उहाँको परिवारको नम्बर पनि दिन्छु, यहाँहरूले बुझ्न पनि सक्नुहुन्छ के छ अवस्था। ती सम्पूर्ण कुरा उहाँको परिवारको, आफन्तको सबैको म नम्बर उपलब्ध गराउनेछु। यहाँहरूलाई यी भिडियो ती नेपालीसम्म पुगुन् जसले चाहिँ समाजसेवा गरिराख्नु भएको छ। विदेशमा अहिले धेरै संस्थाहरू खुलेका छन् जसले नेपालमा भएको दुःखलाई देख्नै सक्नुहुन्न, उहाँहरूले सहयोग गर्नुहुन्छ। ती सहयोगी संस्थासम्म पनि पुगोस्। उहाँहरूको पनि मन पग्लिने छ यो भिडियो हेर्दाखेरि, किनभने यो भनेको हाम्रो देश नेपालको एउटा विडम्बनै हो। हामी विदेश पस्नुपर्छ, विदेश पसेपछि कोही न कोही फसेकै हुन्छन्। जेलमा जीवनभर बिताउन उहाँलाई फाँसी दिएको त्यो दुःखद खबर हामीले ल्याउनु नपरोस्। सकभर छिटै 2-2.5 महिनाको अन्तरालमा दुबईबाट नेपाल आउनुभएछ है खड्गबहादुर जोगी। उहाँको खुसीको खबर ल्याएर उहाँहरूको परिवारसँग भेटघाट गरेको त्यो राम्रो भिडियो पनि प्रसारण गर्न पाऊँ। त्यसमा सबैभन्दा पहिले आर्थिक अभाव छ, सबैभन्दा पहिले उहाँहरूको परिवारले नसकेपछि सबैले एकजुट हुन जरुरी छ। चाहे साउदी, कतार, दुबई, मलेसियामा हुनुहुन्छ यहाँ, चाहे नेपालमा हुनुहुन्छ, चाहे अमेरिकामा, हङकङमा, युकेमा, जुन देशमा हुनुहुन्छ, कृपया तपाईँको सपोर्टको जरुरी छ, तपाईँको थोरै सहयोगको जरुरी छ। 82 वर्षको आमा रोइरहनु भएको छ, श्रीमतीले आफ्नो श्रीमानको बाटो हेरिराख्नु भएको छ, छोराछोरीहरू तडपिराख्नु भएको छ। एउटा दुःखद कुरा, बुवा विदेशमा पसिसकेपछि एउटा देशमा के हुँदो रहेछ त, घर सबै बिग्रिएको छ।
एउटा साना नानी बाबुहरूको पढ्ने उमेरमा पढाइ रोकिएको छ अनि जोगी परिवारमा भनेको फेरो लाउँदै हिँड्ने हुन्छ। तपाईँले बुझ्नुहुन्छ होला, एउटा अर्को छोराले चाहिँ अहिले इलामतिर फेरो लाउन जानुभएको रहेछ, किनकि उहाँको आय स्रोत भनेको यो पनि हुन्छ। अब के गर्ने भने म यहाँहरूलाई आग्रह नै गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यो भिडियो ती सहयोगीको फेसबुक वालसम्म पुगोस्, ती सहयोगीको मनसम्म पुगोस्, ती म सबैसम्म पुर्याउनको लागि सेयरको जरुरी छ। धेरै लाइक गरिदिनु होला। तात्तातो खबरमा विगतमा जसरी यहाँहरूले गर्नुभएको सपोर्ट छ, आजको यो भिडियो पनि जुन तेह्रथुम जिल्लाभित्रको खड्गबहादुर जोगीको परिवारमा परेको दुःखदलाई सबैले बुझेर यो परिवारलाई केही न केही राहत दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु, आशा राखेको छु। म उहाँको परिवारका साना साना नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूसँग म अलिकति कुराकानी गर्छु। नमस्कार नानी, तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ?
नमस्कार, म माइली।
माइली छोरी है?
हजुर
माइली चाहिँ दुईटी मात्रै हो नि
ए, जेठी चाहिँ उहाँ हुनुहुन्छ है।
हजुर
बुवा विदेश पसिसकेपछि त्यो एकदमै दुःखद भएछ यहाँहरूको परिवारमा, त्यस कारणले नै तपाईँको पढाइ रोकेको हो।
हजुर।
अहिले चाहिँ के बुवासँग तपाईँको कुरा हुन्छ कि हुँदैन?
हुँदैन।
कहिलेकाहीँ मम्मीहरूसँग मात्रै हुने हो?
हजुर, मम्मीसँग मात्रै बोल्नुहुन्छ, धेरै बोल्नु पनि पाउनुहुन्न अरे।
अब तपाईँले भन्नु पर्यो है त, यो एउटा हाम्रो देशमा विदेश बसेर फसिने यो नखाएको विष लागेको छ यहाँहरूको बुवालाई। अब सबै नेपालीले सहयोग गरेर तपाईँहरूको परिवारमा खुसी दिनको लागि तपाईँले भन्नुपर्यो, मेरो बुबा विदेशमा हुनुहुन्छ, अब सबैले सपोर्ट गरिदिनु होला, मेरो बुवालाई तपाईँहरूले थोरै थोरै पैसा दिएर सहयोग गरिदिनु होला उहाँलाई नेपाल झिकाउनको लागि। अब सबै नेपालीसँग यहाँहरूले हात जोडेर हुन्छ, जसो गरेर हुन्छ, तपाईँले अनुरोध गर्न सक्नुहुन्छ,
सबैजना विदेशमा हुने दाजुभाइहरूले हाम्रो बुवालाई जसरी भए पनि निकालिदिनुहुन्छ होला भन्दैछु। हामी पनि सानैदेखि पढ्नु पनि छोड्यो, त्यस्तै छ दुःख। मम्मी पनि केही सक्नुहुन्न, टाउकोले बोक्नु पनि हुँदैन। दिदी र म मात्रै गर्दैछौँ। सबैजना सहयोग गरिदिनु होला।
त्यही भन्नुहुन्छ है त।
हजुर,
अब नआत्तिनु होला, म भन्छु तपाईँहरूको दुख्नु, मन दुख्नु त स्वाभाविकै छ, किनकि विदेशमा आफ्नो श्रीमान, आफ्नो बुवा, आफ्ना छोरा चाहिँ फसेर जेलमा बस्दाखेरि नेपालमा खुसी हुने त कुरो हुँदैन। तपाईँहरूलाई त अझ ठुलो वज्रपात त यो भएको छ कि 60 लाख रुपियाँ जम्मा भएन भने के गर्ने त, त्योमा पनि छ। 60 लाख जम्मा हुँदा त यहाँहरूलाई त्यो पहल थालेपछि उहाँलाई नेपाल झिकाउन सकिन्छ। त्यसरी जेठी छोरी पनि हुनुहुँदो रहेछ। नमस्कार है।
नमस्कार,
जस्तै तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 17 वर्ष पुगेँ।
17 वर्ष पुग्नुभयो है। तपाईँ कति वर्ष पुग्नुभयो?
म 16।
16 वर्ष है।
हजुर।
सानै उमेर रहेछ पढाइ त। जस्तै तपाईँ 13 वर्षको हुँदाखेरि चाहिँ बाबा जेलमा जानुभयो है।
हजुर,
के छ आय स्रोत हुन्छ नि यहाँहरूको परिवार चल्ने आय स्रोत अहिले चाहिँ कसरी चलेको छ नि?
केही छैन हाम्रो आय स्रोत। भाइ उही घुमघाम गरेर ल्याउँछ, त्यहीले यसो अलिअलि घर व्यवहार चलाउँछौँ। दुःख छ, बाबा जेलमा परेपछि साह्रै दुःख पऱ्यो। अब चाडबाड आउँदा बहिनी भाइहरूले पनि नयाँ नयाँ लुगा लाउनु भन्छन्, त्यो पनि सकेन लाउन पनि।
अब तपाईँले पनि पहल गर्नुपऱ्यो, घरको आमा पछाडिको जेठी पनि हुनुहुँदो रहेछ है। बुवालाई विदेशबाट नेपाल मगाउनको लागि अहिले सबैभन्दा ठुलो कुरा चाहिँ पैसाको अभाव छ है, यहाँले भनिदिनु पर्यो है त।
तपाईँहरू देश विदेशमा रहने सबैले सहयोग गरेर हाम्रो बुवालाई बचाएर नेपाल फर्काइदिनुहोस् भन्छु म चाहिँ।
जस्तै म अलिकति जोड्न चाहन्छु, भाइ हुनुहुँदो रहेछ, कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
13।
सबैभन्दा कान्छो छोरा है उहाँको। तपाईँ त सानै उमेर हुनुहुन्थ्यो होला है बुवा जेलमा जाँदाखेरि, 7 वर्षको हुनुहुन्थ्यो। अहिले तपाईँ चाहिँ स्कुल चाहिँ जानुभएको छ कि छैन?
जान्छु।
भनेपछि पढाइ चाहिँ उहाँले मात्रै अहिले दिनुभएको छ, उहाँलाई पनि पढाउन सक्ने अहिले अवस्था चाहिँ छैन होला है,
त्यसैले मात्रै र पनि अब दिदीहरूले दाजुहरूले अब हामी त यस्तै भयो, भाइलाई चाहिँ पढाउनु पर्छ भन्ने गर्दै पढाउँदैछौँ।
पढाउनु हुँदैछ है।
हजुर।
अब बाबुले पनि भन्नु पर्यो, बुवा दुबईको जेलमा हुनुहुन्छ है, बुवालाई नेपाल मगाउनको लागि सबै नेपालीले एकजुट भएर सपोर्ट गरेर बाबालाई नेपालसम्म झिकाइदिनु भनेर तपाईँले पनि भन्नु पर्यो है त,
सबैजनाले मेरो बुवालाई चाहिँ सहयोग गरेर निकालिदिनु।
भन्न जानुहुन्छ है। पर्दैन दिदीलाई चाहिँ उहाँ चाहिँ छिमेकी हुनुहुन्छ है। जस्तै दिदी नमस्कार है।
नमस्कार।
जस्तै यो जुन तपाईँको छिमेकीमा चाहिँ एउटा यस्तो दुःखद कुरा आएको रहेछ विगत 4.5 वर्षदेखि है, के छ उहाँहरूको अवस्था? जुन खड्गबहादुर जोगी चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ पहिले, त्यो अलिकति तपाईँले बताइदिनु पर्यो, किनकि उहाँहरूले भन्दा पनि छिमेकीले पनि निहाल्नु भएको हुन्छ, नजिकको छिमेकी हुनुहुँदो रहेछ। उहाँ चाहिँ कस्तो खालको मान्छे, कस्तो स्वभावको हुनुहुन्थ्यो?
राम्रै स्वभावको हुनुहुन्थ्यो होइन। अब वैदेशिक रोजगारको लागि अब जानुभएको, अब बिना बित्थामा अब आफ्नो साथी बचाउँ भनेर अब नेपालीको स्वभाव भनेको अब जस्तै भए पनि मन भएको हुन्छ, त्यही भएर उहाँ छुन जानुभएछ।
हजुर
अचानक उहाँलाई चाहिँ अब उहाँको अब सरकारले भनौँ न अब झुटो आरोप लगाइदिएर जेलमा अहिले झुटो अभियोगमा जेल खटिराख्नु भएको छ।
हजुर
उहाँलाई चाहिँ जति सक्दो सहयोग होइन, हामी अब जोगी समाज भनौँ, अब सबै नेपाली जनता देश विदेशहरूले चाहिँ फेसबुक ट्विटर सबैमा हेरेर चाहिँ हामीलाई चाहिँ उहाँलाई चाहिँ सहयोग गरेर नेपाल फर्काउने चाहिँ वातावरण मिलाउनु एकदम हामी चाहिँ अपेक्षा गरिरहेको छौँ।
वातावरण मिलाइदिनु पर्यो है मा हुनुहुन्छ है।
हजुर।
म अलिकति जोड्न चाहन्छु यहाँहरूलाई, यो भिडियो यस कारणले पनि महत्त्वपूर्ण छ। एउटा परिवार जो चाहिँ आफैमा पनि विकट जिल्ला हो, यस अर्थमा चाहिँ तेह्रथुम जिल्लाको पनि अझ भित्री ठाउँ रहेछ यो। यहाँलेरीबाट उहाँले विदेश गएर परिवारलाई के गर्छु, जुन चाहिँ 13 वर्ष, 7 वर्ष, 5 वर्षका, 7 वर्ष, 12 वर्षका छोराछोरीलाई छोडेर जानुभएको रहेछ। उहाँ दुवै जेलमा पसिसकेपछि छोराछोरीको पढाइ त रोकियो रोकियो, उहाँको परिवारमा खुसी समेत रोकिएको छ। अब यो खुसी कसरी दिलाउने भने हामी सबै एकजुट हुन जरुरी छ, हामी सबैले थोरै थोरै सहयोग गर्न जरुरी छ। खड्गबहादुर जोगीको परिवारमा खुसी मिलेको मैले चाँडै प्रसारण गर्न पाऊँ तातो खबर मार्फत, किनभने हामी नेपालीले एकजुट बन्ने हो भने भोलि यसको पहल सुरु हुनेछ। मैले उहाँको श्रीमतीको नाममा ब्याङ्क एकाउन्ट नम्बर खोलिदिनेछु र अगाडि नै उहाँको अभियान चलाउनु भएको छ। नेपाल ब्याङ्क लिमिटेडमा उहाँहरूको खाता पनि खुलेको छ, जता पठाए पनि हुन्छ। यहाँहरूले पठाएको रकम मलाई फेसबुकमा आएर मैले खड्गबहादुर जोगीलाई यति रुपियाँ पठाएँ भनेर भाग्य न्यौपानेमा भनिदिनु भयो भने मैले यहाँहरूको नाम साँच्चै नै एउटा भगवान्को जस्तो श्रेणीमा राखेर मैले पोस्ट गरिदिनेछु तातो खबर मार्फत नै। किनभने तपाईँको कारणले बाँचेर उहाँलाई नेपाल झिकाइयो है खड्गबहादुर जोगीलाई। यो सबै नेपालीले एक एक रुपियाँ थोरै सपोर्ट गरिदिनु भने 60 लाख उठ्नको लागि केही दिन लाग्दैन, तर एकजुट हुन जरुरी छ। 4.5 वर्षसम्म प्रभावकारी भएको रहेनछ, उहाँहरूको घाउ मिडियासम्म आइसकेको रहेनछ। अब यो मिडियामा आएको छ, अब यहाँहरूले सपोर्ट गर्ने बेला आएको छ। अब त समय पनि बितिसकेको रहेछ, अब थोरै मात्रै समय बाँकी छ। चैत्रसम्ममा पैसा पुगिसक्नुपर्छ, त्यसको प्रोसेस पनि छ, त्यसको लागि माघ फागुनसम्म, माघको अन्त्यसम्ममा त पैसा 60 लाख जम्मा भइसक्नुपर्ने हुन्छ। यो छोटो समयमा त्यो ठुलो रकम एकजुट भएन भने सम्भव छैन। यो परिवारमा अझ धेरै दुःखद अवस्था हुन्छ, किनभने पैसाको कारणले एक त उहाँ जेलमा फसिराख्नु भएको थियो, अर्काले अब नलागेको बिक्स लागेको छ, त्यहाँको अवस्था नबुझ्दाखेरि त्यो बाध्य हुनुभएको छ, उहाँ फस्नु भएको छ। उहाँलाई झिक्न अब भोलि पैसा पुगेन भने अझ धेरै वज्रपात हुनेछ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँको परिवारलाई फोन गरेर त थोरै भए पनि हामी सपोर्ट गर्छौँ है भनेर भनिदिनु भयो भने पक्कै पनि खुसी मिल्नेछ, पक्कै पनि आशाका किरणहरू पराउनेछन्। यहाँहरूले एक कल मात्रै गरेर म 10 रुपियाँ सपोर्ट गर्नुहुन्छ भनिदिनु भयो भने पक्कै पनि त्यो सपोर्ट हुनेछ। विदेशमा हुनुहुन्छ भने त यहाँहरू कम्पनीमा जति पैसा उठाउन चाहे पनि सम्भव हुन्छ, किनभने त्यो विगतमा देखिएको छ। समीर तामाङ, एलिसना राई, जुन चाहिँ अशोक दर्जी, यी अभियान जुन तात्तातो खबरबाट चलेका थिए, यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, जहाँ चाहिँ 80 लाख, 54 लाख यस्ता रकमहरू उठेका छन्। अब मानिस बचाउनको लागि र दुवैको जेलबाट नेपाललाई ल्याउनको लागि फेरि एकजुट हुने बेला आएको छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अभियान चलाउनु हुने यहाँका अग्रज दाजुहरू, यहाँका बुद्धिजीवीहरू, उहाँहरूसँग पनि कुरा गर्छु, कस्तो हुनुहुन्थ्यो त खड्गबहादुर जोगी, किन उहाँलाई नेपाल झिकाउन यति पहल थाल्नु भएको छ उहाँहरूले? पक्कै पनि उहाँ इमान्दार हुनुहुन्थ्यो, उहाँ यो समाजको लागि चाहिने मान्छे हुनुहुन्थ्यो, बाध्यता पसेर विदेश जानुभएको थियो, त्यो उहाँहरूसँगै बुझ्छु म। उहाँहरूले भन्नुहुनेछ खड्गबहादुर जोगी कस्तो मान्छे हो, किन उहाँलाई नेपाल भित्राउनै पर्छ, ती कुराहरू उहाँहरूले भनिदिनु हुनेछ। उहाँहरूको परिवारको अझै धेरै अपडेटहरू म दिनेछु। यहाँहरूलाई म अन्त्यमा यो भन्न चाहन्छु, अब नआत्तिनु होला, आफ्नो तर्फ पहल पक्कै पनि हुनेछ, सबैले सपोर्ट गरिदिनु हुनेछ। यहाँहरूको बुवालाई, श्रीमानलाई, छोरालाई, भाइलाई हामीले चाँडै नेपाल ल्याउनेछौँ, कोसिस गर्नेछौँ। सबै नेपालीहरू एकजुट हुनुहुनेछ। र कान्छो भाइ जो चाहिँ तपाईँको कान्छो छोरा हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ पढाइको लागि मजाले पहल गर्नुहोला, नत्र भएन पैसा पुगेन भने कतै न कतैबाट स्पोन्सर मिल्नेछ, भएन भने स्कुलको फीमै अभाव हो भने त्यो चाहिँ मेरै तर्फबाट पनि हुनेछ है। त्यस कारणले अब सबैको पढाइ रोके पनि भाइको पढाइ चाहिँ नरोकियोस् है, पढ्न पनि जरुरी छ। तपाईँको छोरीको पढाइ रोकेछ, अर्को छोरा त सानै उमेरमा, कति वर्षको उमेरमा उहाँ चाहिँ त्यसरी जोगीको त्यो फेरो लाएर हिँड्नुहुन्छ?
13 वर्षदेखि नै न।
13 वर्षदेखि नै है, उहाँले 13 वर्षदेखि पाल्नु भएको छ है।
हजुर। अब
त्यसो भए
हजुर आयस्ता कहीँबाट छैन। अब त्यही छोराले एक दुई पैसा ल्याउँछ, त्यसरी अनुहार देखिन्छ, पैसाको अनुहार देख्ने कुरै हुँदैन, कहीँदेखि नै छैन। अब नानीहरू अब कतै अब यस्तो पैसामा लाउँदा पैसामा जाने ल्याउने त्यस्तैहरू। त्यही नानी पनि हिँड्छ छुट्टी भएको बेला, अब डट कपीहरू किन्ने पैसाहरू ल्याउँछ।
त्यस्तै अवस्था छ। ए कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म 40।
40 वर्ष पुग्नुभयो है।
हजुर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।